दशैं मनाउन घर हिँडेका यात्रु राजमार्गका होटलमा बासी खाना महँगो मूल्य तिरेर खान बाध्य छन्। चालक रिझाएर होटलले यात्रु ठग्दा स्थानीय प्रशासन भने रमिते बनेर बसेको छ।
खचाखच भरिएको बसमा कोचिएर खाल्डाखुल्डी भएको सडकमा यात्रा गरेका यात्रुलाई चालकले राजमार्गको एकान्त स्थानमा खोलिएका लाइन होटल अगाडि गाडी रोकेर खाना खान पुर्याउँछन्। होटल सञ्चालकले बासी खाना महँगो मूल्यमा बिक्री गरे पनि चालकले कमिसन पाउने लोभमा एकान्त स्थानका होटल अगाडि गाडी रोक्दा यात्रुले अर्को विकल्प रोज्न पाउँदैनन्। भोकाएर आएका यात्रु होटलमा बासी खानेकुरा खान बाध्य हुँदा बिरामी नै पर्ने गरेका छन्।
कहाँबाट चाहिँ कमिसन दुई पैसा आउँछ, त्यहाँ लगेर सुनसान ठाउँमा चाहिँ लगेर राख्छ गाडीहरूलाई, जहाँ कि पेसेन्जरहरूलाई चाहिँ अरू अरू पसलमा अरू अरू चाहिँ खाना खाने ठाउँमा चाहिँ त्यसको अप्सन चाहिँ केही पनि पाउँदैन। बाध्य भएर चाहिँ खानै पर्छ, पैसा भनेअनुसारमा चाहिँ तिर्नै पर्छ र सफा सुग्घर पनि त्यति हुँदैन र बासी पनि खुवाउने चाहिँ मैले देखेको छु।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले राजमार्गको होटल अनुगमन गरिरहेको बताएको छ। अनुगमन गर्ने तर बासी सडेगलेका खानेकुरा बिक्री गरे पनि होटल सञ्चालकलाई कारवाही गर्न नसक्दा राजमार्गमा यात्रु ठगिने क्रम भने रोकिएको छैन।
यात्रुहरूलाई ठग्ने, यात्रुहरूको चाहिँ रेटभन्दा एउटा निश्चित प्राइसभन्दा बढी लिएको पाइयो भने उहाँहरूलाई हामी कारवाही गर्छौँ। पुलिस प्रशासनको चाहिँ निगरानीभन्दा तपाईँ टाढा जान सक्नुहुन्न भनेर चाहिँ उहाँलाई स्पष्ट म्यासेज हामीले दिएका छौँ।
अघि पछिभन्दा बढी मूल्यमा टिकट काटेर खाल्डाखुल्डी भएको सडकमा कष्टकर यात्रा गरेका यात्रु वर्षैपिछे उस्तै खानाको पीडा भोग्न बाध्य छन्। राजमार्गका होटल व्यवसायीको ठगी धन्दा स्थानीय प्रशासनले रोक्न नसक्दा यात्रुले सधैँ बासी खाना खानुपर्ने पीडा भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
चितवनको रामनगरका होटलमा खानाको गुणस्तर क्रमिक रूपमा सुधार हुँदै गए पनि ग्राहकहरू भने अझै सन्तुष्ट हुन सकेका छैनन्। केही वर्षअघि स्थानीय प्रशासनले गर्ने गरेको अनुगमनपछि केही सुधार देखिए पनि अझै चित्त बुझ्दो नभएको यात्रुहरूको गुनासो छ। अझै पनि बासी र बिग्रिएका खाना खुवाउने गरेको उनीहरूले बताएका छन्।
खानाहरू खुवाउने, हाई प्राइस लिने, ड्राइभरहरूलाई प्यासेन्जरलाई तिर्न लगाएर ड्राइभरलाई भत्ता दिने जस्ता कार्यहरू गर्दछन्।
चालकले आफू अनुकूलका होटलमा मात्र गाडी रोक्ने गरेको गुनासो यात्रुहरूको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले चाडबाडमा मात्र नभई अन्य समयमा समेत होटलहरूको नियमित अनुगमन गर्ने गरेको बताउनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले राजमार्गका होटल तथा रेस्टुरेन्टको नियमनका लागि एउटा अलग्गै कार्यविधि ल्याउन लागेको बताएको छ। कार्यविधि र निर्देशिका जारी भएपछि सरसफाई र गुणस्तर कायम गरेका होटललाई क, ख, ग र घमा वर्गीकरण गरिनेछ। न्यूनतम गुणस्तर कायम नगर्ने होटलहरूलाई बन्द गर्ने सम्मको तयारी विभागले गरेको छ।
त्यो सुधार गरेनौँ भने दोस्रो स्टेजमा गएर कारवाही गर्छौँ, मुद्दा चलाउँछौँ र त्यतिबाट पनि सुधार भएन अन्तिम स्टेज भनेको बन्द गर्ने अवस्था हो र त्यो स्टेज हो। कसैले उजुरी गरेमा त्यसलाई ऱ्यापिड रिस्पोन्स एउटा टिम गठन गरेका छौँ। तुरन्त त्यसलाई त्यो उजुरीहरूलाई सम्बोधन गर्ने किसिमले टिम तयार गरेका छौँ र आज उजुरी पर्यो भने आजै हामी त्यो टोली सम्बन्धित ठाउँमा खटाउँछौँ, त्यो पनि व्यवस्था गरेका छौँ।
राजमार्गका होटलहरूले न्यूनतम सेवा सुविधा नराखेरै पनि यात्रु र उपभोक्ताबाट अधिक रूपमा असुल्दा समेत सरकारी नियमन नपुगेको भन्दै सरकारको आलोचना हुँदै आएको छ।